पौरखे कृषकहरूको हितको निम्ति उदय भएको संस्था हिमालयन कृषि संरक्षण समिति ट्रस्टको तत्वावधानमा आज उन्नत प्रजातिको तोरीको बीज वितरण गरियो। यस क्षेत्रमा तोरीको उत्पादन फस्टाउन सक्ने सम्भावनालाई ध्यानमा राखेर कालेबोङ कृषि विज्ञान केन्द्रको माध्यमबाट प्रशिक्षणपछि कृषकहरूलाई उक्त बीज वितरण गरिएको हो। फसल के कस्तो हुने हो तथा यहाँको मौसम तोरी खेतीको लागि उपयुक्त छ वा छैन यसका निरीक्षण गरिनुका साथै यसको रोग र निवारणबारे पनि पहल गरिने प्रावधान रहेको बताइएको छ। कार्यक्रममा कालेबोङ कृषि विज्ञान केन्द्रको पक्षबाट डाक्टर प्रणव वर्मा तथा ट्रस्टका पदाधिकारी अनि सदस्यहरूको उपस्थिति रहेको थियो।
मेरो नाम हो डाक्टर प्रणव वर्मा। म हो subject matter specialist plant protection, कृषि विज्ञान केन्द्र, उत्तर बङ्ग कृषि विश्वविद्यालय। आज हामी कृषि विज्ञान केन्द्रबाट हामी क्लस्टर फ्रन्टलाइन डेमोन्स्ट्रेसन अन मस्टर्डको हामी एउटा डेमोन्स्ट्रेसन गर्नुको लागि हामी नागरिक बस्तीमा आयौँ। अरू हामी साथ साथमा हामी हिमालयन कृषि संरक्षण समिति जो छ उनीहरूसँग लिएर हामी यो दुई किसिमको हामी तोरीको बिउ लायो। त्यो एउटा हो अनुष्का भेराइटी अरू एउटा सञ्चिता भेराइटी भनेर छ। त्यो भेराइटी हामी यता जो प्रोग्रेसिभ फार्मर्सहरू छ उनीहरूको हामी वितरण गर्दैछौँ। हामी आउँदो दिनमा यो भेराइटीदेखि उनीहरू राम्रो फलन पाओस्, अरू राम्रो किसिमको हामी जात पनि दियो, त्यो राम्रो फलन पाउनु हामी आशा गर्दैछौँ।
नमस्कार। हिमालयन कृषि संरक्षण समिति होइन ट्रस्टबाट चाहिँ हाम्रो मेम्बर्सहरूलाई चाहिँ अब हामीले यो तोरीको बिउ सर्वप्रथम एउटा दिलाउँदैछौँ र यो बिउ कालिम्पोङ कृषि विज्ञान केन्द्रबाट दिन्छ होइन।
यो बिउ चाहिँ कहाँदेखि उपलब्ध भयो? हजुर,
कृषि विज्ञान केन्द्रबाट चाहिँ डिपार्टमेन्टबाट चाहिँ अब हामीले सर्वप्रथम प्रशिक्षणसँगै ट्रेनिङसँगै नै हामीले यो दिलाउँदैछौँ है। यसले चाहिँ अब सुरु हाम्रो हुँदैछ, सुरुवात फर्स्ट अफ अल अब आउने दिनहरूमा पनि हामी उहाँहरूलाई
यो चाहिँ सुन्नुहोस् न, कतिजना प्रोग्रेसिभ फार्मरलाई वितरण गरियो है, र यो लगिसकेपछि चाहिँ के कस्तो क्राइटेरियाहरू प्रावधानहरू राखिएको छ यो विषयमा अलिकति भनिदिनुहोस्।
यो चाहिँ लगेर चाहिँ अब रोप्नै पर्ने एउटा छ। यो रोपेर पनि हामीले एउटा भिजिटको सरहरूले दिनुभएको छ, भिजिट गर्नु भनेर होइन, भिजिट हुन्छ र भिजिट गर्दाखेरि के प्रब्लम आउँछ उहाँहरूको रोपाइँमा फसलमा, त्यसमा के कमी कमजोरीहरू छ, त्यसलाई दबाई मेडिसिनहरू के के लाग्छ सहायता हामी डिपार्टमेन्टबाट माग्नेछौँ। गर्नेले चाहिँ गर्नै पर्ने नै छ, आवश्यकै छ।
सबै मेम्बरहरूलाई वितरण गरियो कि यो लिमिटेड आएको थियो कि?
यो चाहिँ एक मेम्बरलाई चाहिँ 200 ग्राम गरेर चाहिँ हामीले तोरीको बिउ चाहिँ वितरण गरेको छौँ। 200 जना मेम्बरलाई चाहिँ हामीले लिएर राखेको छौँ होइन। अहिले लिने जो जो पनि यहाँ आउँदैछ उहाँले लगेर जाँदैछ होइन। अरू मेम्बरहरूलाई छुटेको मेम्बरहरू पनि यहाँ आएर लिएर जान सक्छ।